यस्तो छ पुरै झिलमिले। पानी परेछ, बट who cares, पानी त परिहाल्छ। जस्ट फिस प्लस स्कलरसिपको पनि लाइक डिफ्रेन्ट छ। स्कलरसिप सायद भनौँ न लो पर्सेन्ट अफ स्कलरसिपै छैन जस्तो भनौँ, त्यस्तो छ होइन। Hello what's up guys, welcome to my channel. मेरो यस्तो लुक्स हेरेर त हजुरले थाहा पाइसक्नु भएको होला कि पक्कै केही न केही गर्न लागेको छ होइन। अनि I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम बब्बाल सन्चै छु। अनि आजको भ्लग चाहिँ त्यही हो, एसएसएन हेर्न सक्नुहुन्छ। एसएसएन म लाउरेको, ब्रिटिस लाउरेको ट्रेनिङ पुरै आम्बो हुन्छ नि। के हुन्छ भने अब यत्तिको, अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ यत्तिको लोड छ, पछाडि यत्तिको लोड छ, यहाँ साइकलमा टक्क होइन आफ्नो पारामा हिँड्यो भने कस्तो हुन्छ। अनि त्यही नि 7th floor 8th फ्लोरमा कुनै बेला लिफ्ट बिग्रिन्छ होइन। मैले कतिचोटि त्यस्तो माथि गएको छु, यही लिएर यति बोकेर तल आएको छु, पुरै लाउरेको ट्रेनिङवाला भाइब आउँछ क्या। त्यही हो। अब पछाडि यत्तिको लोड लिएर यस्तो बाटोमा हिँड्यो भने त हल्का त अब त्यही हो, गाह्रो साह्रो हुन्छ, तर बानी परिसकेछ। I can do even यहाँ हिउँ परेको बेला पनि म मस्तले साइकल यस्तो छ। अब यही हो रमाइलो भनेको, यही हो। बेला बेला 1-2 घन्टा लाग्छ यो काम गर्न, बढीभन्दा बढी 2 घन्टा जति लाग्छ। अनि तर अलि मेहनत चाहिँ बब्बाल हुन्छ, मेहनत चाहिँ बब्बाल हुन्छ। जिउको एक्सर्साइज हो, मेरो लागि एक्सर्साइज हो, हजुरलाई मेहनत हो। यस्तो छ। पसिना पसिना भयो काम गरेर, लास्ट पसिना हुन्छ नि, तर एक्सर्साइज अब यति मात्र छ, थोरै छ, टाइम लाग्दैन। अब एक्सपिरियन्स भएपछि 2 वर्षको experience, more than 2 years, not 2, more than 2 इयर्सको experience छ, it's nothing. मलाई यो काम हान्दा हान्दै हजुरसँग एउटा कुरा पोख्न मन लाग्यो। खास कुरा के हो भने मैले होइन अहिले लाइक रिसेन्टली 2-4 दिन अगाडि मैले यसो युनिभर्सिटीको वेबसाइटमा हेरेँ होइन, अनि मेरै कोर्स सफ्टवेयर इन्जिनियरिङ, मेरै कोर्स लाइक म आउनुभन्दा 1 वर्ष अगाडि अरू आउँदा पनि त्यति नै फी थियो, म आएको 2 वर्ष ढाई वर्ष हुन लाग्यो। 2 वर्ष अगाडि पनि 9,000 थियो, 1 वर्ष अगाडि पनि 9,000 फिस थियो होइन, तर अहिले 12,000 भएछ जस्ट फिस प्लस स्कलरसिपको पनि लाइक डिफ्रेन्ट छ। स्कलरसिप सायद भनौँ न लो पर्सेन्ट अफ स्कलरसिपै छैन जस्तो भनौँ, त्यस्तो छ होइन। अब फिनल्यान्ड आउनुहुन्छ भने सोचेर आउनुहोस्, किनभने काम भने फर्स्टमा काम, नो काम, काम पाउन बब्बाल गाह्रो। मैले 8-9 महिनापछि पाएँ यो काम, यो गरिरहेको छु नि मैले, यो काम मैले लाइक आएको 20 दिन 25 दिनमा पाएको हो। तर यो काम गरेर लाइक खाना बस्न पुर्याउन गाह्रो हुन्छ, पैसा धेरै दिन्न, हप्तामा एक दिन गर्नुपर्छ, which is not enough for us. अनि अर्को काम भने हजुरले केही खोज्नुहुन्छ होला काम, 20 घन्टा 25 घन्टा कन्ट्र्याक्ट, 10 घन्टा 30 घन्टा कन्ट्र्याक्ट, तर काम पाउनु त गाह्रो छ। इनकेस लकली पाउनुभयो भने पनि लाइक पैसा आउँछ, तर युनिभर्सिटी फीलाई पुग्दैन, गाह्रो छ। त्यसैले सोचेर थिङ्क बिफोर कम। अब मैले चाहिँ त्यति कुरा गरेँ होइन, कति मान्छेले भन्नुहुन्छ पनि होला कि आफू त रमाइरहेछ, आफू त कमाइरहेछ, अरूलाई नआइज भन्छ होइन। होइन होइन, त्यो होइन, म रमाइरहेको छु कमाइरहेको छु भन्ने कुरा होइन, मैले जे भोगेको छु जे भोगिरहेको छु त्यही भनेको हो। किन रमाउनु त यो पार्ट अफ लाइफ हो, रमाउनु पर्छ। मान्छे नरमाई कहाँ हुन्छ र? मान्छेले रमाउन सिक्नुपर्छ, त्यो भनेको त एउटा थेरापी हो नि त। त्यसैले तर मैले त्यो सब कुरा त होइन, तर अब हजुरले सोच्नुहुन्छ होला पोजिटिभली भने रिसर्च गरेर आउनुहोस् भनेको। सस्तो पनि युनिभर्सिटी छ, सस्तोमा आउनुहोस्, तर कामको लागि चाहिँ प्रिपेयर्ड हुनुहोस्। काम पाउन गाह्रो हुन्छ, काम धेरै टाइम लाग्छ, काम धेरै नै अब एउटा नर्मल त क्लिनिङ, रेस्टुरेन्टको वेटरको जे पनि नर्मल काम, not more skill needed काम के, काम त खोज्न गाह्रो छ भने स्किल निडेड काम त अलिकति झन् गाह्रो छ नि त होइन। तर मैले भन्नुको तात्पर्य के हो भने लाइक गाह्रो छ सिचुएसन, फिस पनि बढ्दै गइरहेछ, स्कलरसिप पनि घटाउँदै गइरहेछन्। त्यसको कारणले हामी इन्टरनेसनल स्टुडेन्टलाई धेरै गाह्रो पर्न सक्छ, थोरै होइन धेरै। अब एक इयर ग्याप लिने पनि कति चलन हुन्छ, तर इयर ग्याप लियो भने पनि आफूलाई नै गाह्रो हुन्छ नि, अफकोर्स गाह्रो हुन्छ नि। काम पाएको छैन, इयर ग्याप लिएर के काम हो किन, हो किन? काम पायो भने इयर ग्याप लिएर ठिक छ म कमाउँछु एक वर्ष, अर्को वर्ष मस्तले तिर्दिहाल्छु नि भन्ने हुन्छ। तर नाइ, यस्तो छ यतातिर यो बुढोबुढी पनि मस्तले घुम्ने काम हान्दै यसो एउटा सेयर गरिदिउँ न आफ्नो एक्सपिरियन्स, आफ्नो थट भनेर मैले एउटा सेयर गरेको। अब हजुरहरूलाई राम्रो लाग्यो भने त त्यही हो, मैले भन्छु कि रिसर्च गरेर आउनुहोस्। अब नाइ त भन्न मेरो अधिकार भन्दा पनि मैले आफ्नो सोचमा भनेको हो, नआउनुहोस्। किनभने अहिले रुल्सहरू पनि चेन्ज, प्लस अर्को कुरा भने रुल्सको त कुरै बेग्लै हो, आफूलाई एडजस्ट गर्न काम पाउने नै गाह्रो छ भने त के गर्ने। ए बिचरा बुढा हजुरआमा टुई टुई हिँड्नुहुन्छ, यस्तो छ। त्यही हो, मैले चाहिँ भनेको कुरा यही सब हो कि हल्का अब सिचुएसन अनुसारको कुरा गरिदिएको हो मैले, मेरो थटहरू, मेरो के के विचार छ सब सेयर गरिदिएको हो। एउटा यस्तो भिडियो भ्लग बनाऊँ न, काम गर्दा गर्दै आफ्नो एक्सपिरियन्स सेयर गरेर। अब मैले सब त एक्सपिरियन्स सेयर गर्न पनि गाह्रै छ एउटा भिडियोबाट, अब बिस्तारै बिस्तारै गर्दै गरौँला, त्यो अर्कै कुरो हो। तर सानोतिनो एक्सपिरियन्स, सानोतिनो कुरा, जानेको कुरा भनिदिउँ भनेर मैले एउटा यो सानो भिडियो बनाएको। अब त्यही हो, हजुरले पनि माया देखाइदिनु होला, हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब हानिदिनु होला, अनि टक्क मेरो च्यानललाई पनि ग्रो मस्तले सब्सक्राइबरहरू बढाएर बब्बाल बनाइदिनु होला। ए यस्तो छ अहिले चाहिँ, ए रातिको भनौँ न 5:30 बजे, राति त के भनौँ बेलुकाको 5:30 बजे यस्तो अँध्यारो भएको छ। ओए बसायो बसायो बसायो, ओए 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 रुक्छ होला, बसायो बसायो, रोक्यो रोक्यो रोक्यो, यस्तै हो, कुद्नु पनि पर्छ। बसा। यो सेन्टर हजुरले हेर्न सक्नुहुन्छ, झिलमिले झिलमिले छ सबैतिर, एभ्रिथिङ बब्बाल। यही हो, विन्टरमा चाहिँ पुरै लाइटनिङ त कडा हुन्छ नि फेरि यहाँ। यतातिर सेन्टरमा झन् बब्बाल छ, यस्तो छ।
फाइनली गेम सक्यो, अब घरतिर लाग्ने यस्तो छ। त्यही हो। अहिले चाहिँ रातिको 9 बजे छ। ए क्या दामी पानी पानी परेछ। अघि नै आउने बेला चाहिँ पानी परेको थिएन, जाने बेला चाहिँ पानी पऱ्यो। यस्तै हो, के थाहा हिउँ नि परिदिन्छ कि अहिले एकछिनपछि हुनुहोस्। अब हेर्न सक्नुहुन्छ यो चाहिँ सिटी सेन्टर हो, यस्तो छ पुरै झिलमिले। यो चाहिँ सिटी सेन्टर हो, यस्तो छ पुरै झिलमिले। पानी परेछ, But who cares? Football खेलियो, रमाइलो भयो। 2 आवर्स नन स्टप फुटसल खेलेपछि त लोत हुँदो रहेछ यार, थाकेर त लास्ट जाउँछु।